मान्यज्यूहरूलाई, मान्य मन्त्रीज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले सांसदहरूलाई यति असाधारण क्षमताको धनी भन्ठान्नु भएको छ कि विकासको कार्यक्रमको पुस्तिका आउने बित्तिकै 2-3 दिनभित्रै मन्त्रालयका सम्पूर्ण बजेट, नीति प्राथमिकता, खर्चका विवरणहरू अध्ययन गरेर त्यसको विश्लेषण गरी खर्च कटौतीका प्रस्ताव समेत तयार पारेर यहाँ गम्भीर छलफलै गर्न सकिन्छ भन्ने यहाँहरूले हामी माननीयज्यूहरूको क्षमताबारे यति धेरै सोचिदिनु भएछ। हामी कुनै सुपर कम्प्युटर नै होइन, सरकारले विश्वास गरे जस्तो यो अति नै महत्त्वपूर्ण दस्तावेजहरूमा 2 दिनको समयमा 18वटा मन्त्रालयको 18वटा विकास पुस्तिका हामीले कसरी पढ्न सक्छौँ? यसपटक त चुनाव विशेष परिस्थितिमा भयो, बजेट ल्याउने हताश पनि थियो, हतारो पनि थियो, तर अर्को पटक चाहिँ यो सुधार गरियोस्, किनभने सदनमा भएका छलफलहरू, बजेटका छलफलहरू कर्मकाण्डी होइन, वास्तवमै प्रभावकारिताकै विषयलाई ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ। विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकहरूमाथि हुने छलफलको क्रममा म पूर्वाधार विकास मन्त्रालयको तर्फबाट सुरु गर्न चाहन्छु। मन्त्रालयले मदन भण्डारी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, उत्तर दक्षिण करिडोर, नागढुङ्गा सुरुङ मार्ग, रेलमार्ग तथा विभिन्न रणनीतिक पुल तथा सडक आयोजनाहरूलाई निरन्तरता नै दिएको छ। यसले राष्ट्रिय एकीकरण, आर्थिक विकास, क्षेत्रीय सन्तुलन र यातायात पहुँच विस्तार को सकारात्मक सङ्केत दिएको छ। तर दस्तावेजलाई अध्ययन गर्दा एउटा गम्भीर प्रश्न उठ्छ, दशकौँदेखि नेपालले पूर्वाधार निर्माण गरिरहेको छ कि पूर्वाधारको लागि बजेट विनियोजन मात्रै गरिरहेको छ? अबको सरकारले यो स्थितिलाई तोडोस् यो मन्त्रालयले। मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, कर्णाली, कालीगण्डकी र कोशी कोरिडोर जस्ता आयोजनाहरूले दुर्गम क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्नेछन्। हाम्रो जस्तो भौगोलिक रूपमा जटिल मुलुकमा सडक र पुल भनेका स्टेट बिल्डिङका उपकरण नै हुन् भन्दा पनि हुन्छ। कोशी, कालीगण्डकी र कर्णाली कोरिडोर तथा हिल्सा सिमीकोट सडकमा उल्लेखनीय बजेट विनियोजन गरिएको छ। यसले नेपालले भविष्यमा सीमापार व्यापार, पर्यटन र वैकल्पिक व्यापारिक पहुँचको विस्तारलाई रणनीतिक महत्त्व दिनेछ। नागढुङ्गा सुरुङ मार्गलाई प्राथमिकतामा राखिनु सकारात्मक पक्ष हो। नेपालको भौगोलिक अवस्थालाई हेर्दा कतिपय स्थानमा बारम्बार सडक चौडा पार्ने भन्दा सुरुङ मार्ग दीर्घकालीन रूपमा बढी किफायती र सुरक्षित विकल्प हुन सक्छ। देशभर सयौं पुल निर्माण तथा मर्मत आयोजनाहरू समावेश गरिएका छन्। नेपाल जस्तो नदी तथा खोला धेरै भएका मुलुकमा पुल निर्माणले सडकभन्दा पनि धेरै आर्थिक प्रभाव सृजना गर्न सक्दछन्। एउटा पुलले सम्पूर्ण क्षेत्रको आर्थिक गतिविधि परिवर्तन गर्न सक्दछ। संसदीय प्रश्न छ, पछिल्ला 5 वर्षभन्दा बढी समयदेखि बजेट प्राप्त गर्दै आएका तर अझै 50% भन्दा कम काम सम्पन्न भएका आयोजना कति छन्? नेपालको पूर्वाधार क्षेत्रमा एउटा पुरानो समस्या विद्यमान छ। आयोजना घोषणा गर्ने, शिलान्यास गर्ने, बजेट राख्ने तर समयमै सम्पन्न नगर्ने। मन्त्रालयको दस्तावेजमा पनि यस्ता धेरै आयोजना छन् जुन वर्षौंदेखि निरन्तर बजेट पाउँदै आएका छन् तर अझै सम्पन्न भएका छैनन्। त्यसैले सरकारले कम्प्लिसन फर्स्ट पोलिसी लागू गर्नुपर्छ जस्तो लाग्छ। अर्थात् नयाँ आयोजना सुरु गर्नुभन्दा पहिले पुराना रणनीतिक आयोजनाहरू पूर्ण गर्ने, सम्पन्न गर्ने नीति लिनुपर्छ। दस्तावेज हेर्दा बजेट वितरणमा क्षेत्रीय सन्तुलन देखिन्छ, तर स्पष्ट रूपमा नसमेटिएका विषयहरू जस्ता छन्, जस्तै ट्राफिक अध्ययन, दुर्घटना न्यूनीकरणको ब्लुप्रिन्ट, आर्थिक प्रतिफल विश्लेषण, लागत लाभ मूल्याङ्कन, उत्पादनशीलतामा पार्ने प्रभाव आदि। नेपालमा नयाँ सडक उद्घाटनलाई राजनीतिक उपलब्धि मानिन्छ तर मर्मत सम्भारलाई कम महत्त्व दिइन्छ। यथार्थमा भने बिग्रदै गएको सडकले नयाँ सडकले सृजना गर्ने लाभभन्दा धेरै आर्थिक क्षति पुर्याइराखेको छ। यस विषयमा मन्त्रालयले के अध्ययन गरेको छ सोध्न चाहन्छु। हाम्रोमा पहिरो, बाढी, अतिवृष्टि, हिम नदीय जोखिम जस्ता चुनौती विद्यमान छन्, तर बजेटमा जलवायु मैत्री पूर्वाधार, पहिरो नियन्त्रण, ढलान स्थिरीकरण तथा विपद प्रतिरोधी संरचनामा अपेक्षाकृत कम ध्यान दिएको देखिन्छ। भविष्यको लागि पूर्वाधार भनेको निर्माणमुखी मात्रै हुँदैन, रेजिलेन्टमुखी पनि हुनुपर्दछ। बजेट अनुसारको पूर्वाधार निर्माणमा के कस्ता प्रगति भयो? संसदले प्रत्येक वर्ष आयोजना सम्पन्नता र लागत वृद्धिको सार्वजनिक प्रतिवेदन अनिवार्य रूपमा लागू गर्नुपर्छ जस्तो लाग्छ। यस विषयमा पनि मन्त्रालयको धारणा जान्न चाहन्छु। मन्त्रालयको कुल बजेटमध्ये कति प्रतिशत रकम नयाँ आयोजना सुरु गर्न र कति प्रतिशत रकम पुरानो आयोजना सम्पन्न गर्न विनियोजन गरिएको छ? यस्ता विषय पनि राखियो भने पूर्वाधार विकासमा क्ल्यारिटी अझ राम्रो हुन्छ।